म जस्ता वैज्ञानिकहरू कसैलाई पनि चिनेकै छैन कि यहाँ त्यति पनि हामीहरूको प्रायोरिटीमा पर्दैनौँ क्या। हामी विज्ञान गर्नेहरू, हाम्रा समस्याहरू, हामीलाई चाहिँ के कुराले चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ भन्ने बारेमा छलफल खासै हुँदै हुँदैन।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टकी वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर टिस्टा प्रसाई जोशी 4000 अमेरिकी डलर सहितको प्रतिष्ठित अन्तर्राष्ट्रिय TWAS Samira Omar Innovation for Sustainability Award 2024बाट सम्मानित भएकी छिन्। वातावरण र जैविक विविधतामा उनले पुर्याएको महत्त्वपूर्ण योगदान बापत प्रतिष्ठित the World Academy for Sciences TWAS 2024 पुरस्कारबाट उनी सम्मानित भएकी हुन्। कम विकसित देशहरूका वैज्ञानिकहरू जसले वातावरण र जैविक विविधतामा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्, तिनीहरूको कामलाई प्रोत्साहन स्वरूप प्रदान गरिने यो अवार्ड विशेष रूपमा महिला वैज्ञानिकहरूको लागि लक्षित छ।
मैले पाएको चाहिँ यो 2024 को अवार्ड चाहिँ ट्वास समिरा ओमार सस्टेनेबिलिटी अवार्ड हो होइन। यो चाहिँ ट्वास फेलोले नै आफ्नो नाममा चाहिँ यसरी चाहिँ अवार्डहरू चाहिँ इस्टाब्लिस गरेर चाहिँ साइन्टिस्टहरूलाई इन्करेज गर्ने, मोटिभेट गर्ने र उनीहरूको कामलाई रिकगनाइज गर्नको लागि मेन उद्देश्यसहित यो यिनीहरू चाहिँ स्थापना भएको हो। र अहिले जुन मैले ट्वास समिरा अवार्ड यो जुन पाएको छु, ट्वास अवार्ड सायद सम्भवतः नेपालमा नै फर्स्ट टाइम यसरी पाउन सफल भएको छु म।
डाक्टर टिस्टाले पिउने पानीको गुणस्तर सुधार गर्न, विशेष गरी नेपालको भूमिगत पानीको आर्सेनिक प्रदूषणलाई सम्बोधन गर्ने काममा उनले खेलेको भूमिका महत्त्वपूर्ण छ।
यसमा आफैले एप्लाई गर्न पाइँदैन, यसमा चाहिँ कसैले नोमिनेट गर्ने प्रोसेस हुन्छ। एकजना प्रोफेसरले चाहिँ मेरो सबै कुराहरू बायोडाटा, मेरो एचिभमेन्टहरू माग्नुभयो र मलाई उहाँले मैले एउटा अवार्डमा एप्लाई गरिदिँदैछु भन्नुभयो। मैले आफ्नो सबै एचिभमेन्टहरू, मेरो चाहिँ सिभीहरू होइन उहाँलाई प्रदान गरेँ र गरिसकेपछि पनि अनि कुन चाहिँ अवार्ड हो भने मैले सोधेको पनि थिइनँ। पछि उहाँले इमेलमा चाहिँ पठाइसकेपछि पठाउनु चाहिँ ए मैले यो अवार्ड पाएँ भने, अनि मलाई त्यतिखेर के लाग्यो भन्दाखेरि मान्छेहरूले अरूको लागि पनि सोच्दो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो। र मैले एकदमै त्यो कुरालाई एकदमै पोजिटिभली किन लिएँ भन्दाखेरि सधैँ आफूलाई यो गरिदिनुहोस् यो गरिदिनुहोस् भन्दा पनि कसैले चाहिँ मलाई आफैले नै यो अवार्डको यो लागि चाहिँ सबै कुराहरू मागेर यसरी गर्दा म चाहिँ एकदमै त्यो कुराले चाहिँ अलिकति सरप्राइज भएँ। र अहिले जुन एकैचोटि अनाउन्स हुँदाखेरि, यो अवार्ड अनाउन्स हुँदाखेरि यसले अब भनौँ न एक किसिमको एउटा सरप्राइजिङै हो।
डाक्टर टिस्टा पानी र यसको शुद्धताबारे अनुसन्धान गरिरहेकी वैज्ञानिक हुन्। उनले सन् 2017मा University of Chinese Academy of साइन्सेसबाट वातावरणीय इन्जिनियरिङमा विद्यावारिधि गरेकी थिइन्। त्रिभुवन विश्वविद्यालयबाट माइक्रोबायोलोजीमै स्नातकोत्तर गरेकी उनी मानवशास्त्रमा पनि स्नातकोत्तर हुन्।
अब पानी भन्ने बित्तिकै डाइरेक्टली जीवनसँग रिलेटेड भयो होइन, पानी बिनाको जीवन त सम्भव पनि छैन र हामीलाई पानी खाइरहेका पानी शुद्ध छन् कि छैनन् त मेन कुरा त हाम्रो क्वालिटीकै सन्दर्भमा आउँछ। र मैले जब पानीको मेरो यात्रा सुरु गरेँ, अनुसन्धानको यात्रा, मेरो यो पानीको अनुसन्धानको यात्रा सुरु गरेको मैले यो लगभग 23 वर्ष भइसक्यो होइन। त्यो सुरु गर्दाखेरि नै हामीलाई पानीको एउटा किसिमको हाहाकार थियो र पानी सम्बन्धी पानीजन्य रोगहरूबाट चाहिँ विभिन्न मान्छेहरू बिरामी भयो भन्ने खबरहरू पत्रिकामा त एकदमै छ्यापछ्याप्ती रूपमा आइराख्थे पहिला पहिला झन्। र अब पानीको अनुसन्धान गर्दै जाँदाखेरि हामीले कति प्रब्लम्सहरू आइडेन्टिफाई गर्दै गयौँ होइन, यहाँ यस्तो प्रब्लम छ, यहाँ यस्तो प्रब्लम छ भने। र यो प्रब्लम नेपालको मात्रै होइन, यो ग्लोबल प्रब्लम हो, किनभने सबैलाई शुद्ध सफा स्वच्छ पानीको आवश्यक हुन्छ। र अब प्रब्लमलाई आइडेन्टिफाई गर्दै सँगसँगै अब यसलाई कसरी सल्युसन, यसको सल्युसनहरू के छ त भन्ने निकाल्ने कोसिस हाम्रो जारी नै छ। र अब अहिले हामीले विभिन्न किसिमका मटेरियलहरू, बायो मटेरियलहरू, बायो एड्जर्बेन्टहरू बनाएर चाहिँ त्यसका शुद्धिकरण गर्ने प्रोसेसहरूमा चाहिँ हाम्रो विद्यार्थीहरूले हेरिरहेछन्, मेरो विद्यार्थीहरूले। त्यस्तै गरेर अब हामीले ब्याक्टेरियल हटाउने तरिकाहरू पनि हामी हेर्दैछौँ, गर्दैछौँ। तर अब हामीले गरेका कामहरू ल्याबमा चाहिँ सानो कनिकल फ्लास्कमा होइन, गरेको कुराहरू मात्रै छ कि हामीले बृहत रूपमा चाहिँ अझै गर्न सकेका छैनौँ। अहिले एक दुईजनाको प्रयासले यति मात्रै भइरहेको छ, त्यसमा राज्य नै लाग्यो, सबै नै लाग्यो भने चाहिँ हामीले फड्को मार्न सक्छौँ जस्तो लाग्छ। र यो एसडिजी गोल अनुसार पनि होइन, सन् 2030सम्म चाहिँ सबैको घरमा पानी पुग्ने, त्यस्तै गरेर स्वच्छ पानी भन्ने कुरा छ नि त। स्वच्छ पानीको लागि त हामीलाई बृहत रूपमा अनुसन्धान गर्नुपर्छ होइन। अनि त्यस्तै गरेर शुद्धिकरण गर्नको लागि के के उपायहरू अपनाउने भन्ने कुरा अब अहिले गरेको सानो प्रयास मात्रै हो यो, खास भने त्यति धेरै केही खास ठुलो केही पनि गरेको पनि छैन।
विद्यावारिधि गर्ने क्रममा डाक्टर टिस्टालाई चीनका चर्चित वैज्ञानिकहरूसित काम गर्ने अवसर समेत मिलेको थियो। चाहेको भए उनी उतै आकर्षक सेवा सुविधा र तलबसहित जागिर गर्दै बस्न सक्थिन्, तर त्यसबेला आफ्नै देशमा केही गर्छु भन्ने हुटुटीले उनी स्वदेश फर्केकी थिइन्। सन् 2017मा स्वदेश फर्केकी उनले त्यसको 2 वर्षभित्र प्रतिष्ठित 2 अन्तर्राष्ट्रिय अवार्ड मात्र हात पारिनन्, नेपालको प्रतिनिधित्व गरी विभिन्न अन्तर्राष्ट्रिय मञ्च समेत चढिन्।
विदेशका सबै कुरा राम्रा राम्रा कुराहरू, त्यसका चाहिँ लग्जरियस लाइफदेखि लिएर होइन, एकदमै ह्यान्डसम स्यालेरी भन्छ होइन, कुनै किसिमको बोझ टेन्सन नै, यो छैन त्यो छैन भनेको कुनै एक्सक्युज छैन, सबै कुरा एकदमै सहज रूपमा हुने भयो। कामको त्यस्तै, लाइफस्टाइल त्यस्तै, सबै कुरा देखेको। म अहिले बेला बखतमा बाहिर चाहिँ युनिभर्सिटीमा, भर्खर कार्डिफ युनिभर्सिटीमा पनि मैले एज अ त्यो सेमिनारमा चाहिँ प्रेजेन्ट गरेर आएँ। त्यस्तै मैले इटलीमा चाहिँ ओरिएन्टेसन प्रोग्रामहरूमा चाहिँ एज अ स्पिकर मलाई बोलाउँछन्, इन्टरनेसनल कम्युनिटीमा ओरिएन्टेसन प्रोग्राममा गर्न। तर कहिलेकाहीँ कुनै कुनै बेलामा चाहिँ साह्रै दुःख लाग्छ नेपालमा बस्दाखेरि, किनभने हामी यति लाग्दा गर्दाखेरि एप्रिसिएसन भन्दा पनि उल्टै हामीले गाली खानुपर्छ कि हामीले केही पनि गर्न सकेका छैनौँ, के गर्यौ त तिमीहरूले भन्ने कुराको प्रश्नहरू हामीलाई आउँछन्। त्यसले त झनै दुःख लाग्छ, किनभने कमसेकम गरिरहेको मान्छेलाई त एप्रिसिएट गर्नुपर्ने हुन्छ नि त होइन। अब देशै छोडेर गएर अर्काको देशमा काम गर्दाखेरि त त्यो देशको लागि त हो होइन, यो देशको लागि गर्ने भनेको त हामीले नगरी कसले गर्ने त भन्ने एउटा आफ्नै किसिमको त्यो मोटिभ भनौँ न, त्यो हिसाबले काम गर्दै गएको। र मैले अब अहिले मैले जति गरिरहेको छु, यदि सायद भनौँ न एउटा यति गरेकोले गर्दाखेरि विद्यार्थीहरूले पनि अवसरहरू पाएका छन्, हामीले कमसेकम केही न केही रिसर्चहरू गरिरहेका छौँ, पेपरहरू निकालिरहेका छौँ, एउटा साइन्सलाई जीवन्त बनाउने काम त भइरहेको छ नि त।
संसारका विख्यात जर्नलहरूमा डाक्टर टिस्टाका खोज अनुसन्धानहरू धेरैपल्ट साइट भइसकेका छन्।
सपना भन्ने बित्तिकै इमोसनल हुन्छ, किनभने सपना त देखिया हुन्छ जसले पनि। अब झन् सपनाहरू त ठुल्ठुलो सपनाहरू एकदमै त्यो भनौँ न एकदमै आफ्नो एउटा बाटो त एउटा क्लियर त हुनु पऱ्यो नि होइन। लक्ष्य भन्ने बित्तिकै अब एउटा राम्रो अनुसन्धानकै दायरालाई झनै बढाउँदै जाने, हाम्रो आफूले गरेको प्रयोगशालालाई स्ट्रेन्थेन गर्दै जाने, त्यहाँ चाहिँ थुप्रै विद्यार्थी यङ रिसर्चरहरू सँगसँगै बसेर काम गर्ने र जुन हामीले गरिरहेका अनुसन्धानलाई एकदमै बृहत रूपमा काम गरेर होइन सबैको घर घरमा आउने पानी पनि स्वच्छ पानी जाओस्, सफा पानी जाओस्। अहिले हुन त अब क्वान्टिटी त पाइरहेको छ, धेरै जसो घरमा पानी आइरहेको छ, त्यही पनि भनौँ न सफा पानी, भूमिगत पानीहरू पनि एकदमै राम्रो, त्यस्तो खालको गर्नलाई त हामीलाई we need more researcher, we need more science होइन। यस्तो खालको बनाउन सक्यो भने चाहिँ बल्ल अनि मैले जति जे गरेको त्यो चाहिँ के हुन्छ त प्राप्तिहरू चाहिँ अनि बल्ल सफल भयो भन्न पाइन्छ। नभए अहिले त केही पनि होइन, सामान्य हो, म सामान्य रूपमै दिइरहेको छु सबै कुरालाई।
टिस्टाको अनुसन्धानले पानीमा उच्च जोखिममा रहेका माइक्रोबियल र उदयमान प्रदूषणहरू पहिचान गर्न र यी प्रदूषकहरूलाई हटाउन प्राकृतिक र सिन्थेटिक शोषकहरू प्रयोग गर्नमा केन्द्रित छ। उनले नेपालमा पानी शुद्धिकरण र सरसफाइमा महत्त्वपूर्ण योगदान दिइरहेकी छिन्। सँगै डाक्टर टिस्टाले नीति निर्माताहरू र आम जनताका बीचमा पानीको गुणस्तर सुधार गर्न सक्रिय रूपमा वकालत गरिरहेकी छिन्।